नमस्ते, नमस्कार। म आज तपाईहरुसँग सामाजिक सञ्जाल मार्फत मेरो यो फेसबुक सामाजिक सञ्जालको पेज मार्फत दोलखा जिल्ला बिगु गाउँपालिका वडा नम्बर 7 बिगु गुम्बा नजिकैबाट तोरथाङ भन्ने ठाउँबाट तपाईहरुलाई प्रत्यक्ष सम्पर्कमा तपाईहरुसँग प्रत्यक्ष सम्पर्कमा जोडाउँदैछौँ। यहाँ आज शिवरात्रिको दिन नेपाल र नेपालीहरूको महान पर्व, हिन्दू धर्मावलम्बीहरूको महान पर्व शिवरात्रि पर्व, त्यो पर्वको अवसरमा यो बिगु गुम्बा आसपासबाट यो शिवको पनि आफ्नो तपस्या भूमि भएको स्थान बिगु गुम्बा भनेर चिनिन्छ, जो इतिहास पुराणकालदेखि नै चिर परिचित अवस्थामा रहेको छ। त्यो ठाउँबाट मसँग जोडिनुहुने सम्पूर्ण साथीहरूलाई यो बिगुको पवित्र, यो बिगु गुम्बाको पवित्र स्थलबाट जोडाउँदैछौँ। तपाईहरू सुन्नुहोला र यो ठाउँमा, गाउँमा, ठाउँमा अथवा पशुपति क्षेत्र आसपास मात्रै शिवरात्रि मनाउँदो रहेछन् भन्ने कुराहरूबाट भ्रम चिर्नको लागि, त्यो भ्रमलाई चिर्नको लागि मैले आज तपाईहरूको गाउँठाउँ, तपाईहरूकै भूगोल परिवेश, यो कुना कुनामा पनि, यो कुना कन्दरामा पनि शिवरात्रि मनाउँदो रहेछन् भन्ने कुरा चाहिँ प्रत्यक्ष देखाउनको निमित्त म आज बिगुबाट अथवा यो बिगु गाउँपालिका दोलखाको बिगु गाउँपालिका वडा नम्बर 7 बिगुको वडाको आसपास क्षेत्रबाट प्रत्यक्ष तपाईहरूलाई जोडाउँदैछौँ। हेर्नुहोला, यहाँ पनि आगो धुनी लगाएको छ, आगो धुनी जगाएको छ, आगोको ज्वाला दन्काएको छ। यो लेकको भूगोल चिसो चिसो मौसम छ। यहाँ दिउँसोको उसमा तपाईहरूले यहाँबाट चाहिँ हिमालको दृश्यहरू पनि अवलोकन गर्न सक्नुहुनेछ। बिगु गुम्बा भन्ने बित्तिकै एकदमै धार्मिक पवित्र स्थल, पर्यटकीय क्षेत्र, धार्मिक पर्यटकीय क्षेत्रमा प्रख्यात त्यतिकै छँदैछ। यहाँ आउनको लागि चरीकोट सात दोबाटोबाट करिब करिब
30-35।
30 देखि 40 किलोमिटरको दूरी तयार गर्नुपर्ने हुन्छ। सिगरीबाट कच्ची सडक त्यतिकै 10 देखि 15 किलोमिटर सिगरीबाट कच्ची सडकको त हामीले अफरोडको यात्रा गर्नु पर्छ नै। त्यस सँगसँगै यो अहिलेको भौतिक युगमा, विकासको युगमा हामीले सडकहरूबाट, सडक मार्गहरूबाट, यातायातको साधनबाट जसरी जसरी तसरी भए पनि गाडीको प्रयोगबाट सुविधाहरूको, यातायातको सुविधा प्रयोग गर्न पाएका छौँ नै। तर परापूर्वकालमा जब यो बिगु गुम्बाको रूपमा स्थापना भयो तबदेखि नै अथवा गुरु रिम्पोछेको अनुयायी मेलारिप्पा, जुन अनुयायी थियो मेलारिप्पा भन्ने जुन तपस्वी, गुरु रिम्पोछेको तपस्वी काठमाडौँदेखि सैलुङ हुँदै पुडी घ्याङ हुँदै, अब चरी घ्याङ हुँदै यो बिगु गुम्बाको तपस्वी स्थलसम्म मेलारेप्पा तपस्वी जुन बुद्धको वाचन सुनाउँदै आफ्नो कुराहरू राख्दै बुद्धको परिवेशमा सङ्गठनको रूपमा विस्तार गर्दै त्यो बेस बेलाको आफ्नो बुद्ध बाणीहरू प्रचार गर्नको लागि मेलारेप्पाले जुन सैलुङदेखि यात्रा यो बिगु गुम्बा हुँदै उता मानसरोवर तिब्बतसँग यात्रा यहीँबाट, यही क्षेत्रबाट तयार गरेको थियो।
त्यो क्षेत्र त्यति बेलाको अवस्था जति कठिन थियो अहिले त त्यति कठिन नहोला। अहिले त हामी काठमाडौँबाट टिकट काटेर 6 देखि 7-8 घन्टाको बसबाट सबैबाट यात्राबाट पनि हामी यो ठाउँमा आइपुग्न सक्छौँ। यो पवित्र स्थलबाट, यो एकदमै बुद्धको भूमिबाट, यो जनजातिको भूमिबाट यहाँ विभिन्न शेर्पा, तामाङ, मगर या विभिन्न जात जातिहरूको बौद्धिक बुद्ध धर्मको जात जातिको ठाउँबाट तपाईहरूलाई मैले देखाउँदै गर्दा यो शिवरात्रिको यो 2081 शिवरात्रिको पावन अवसरमा तपाईहरूलाई मैले यो ठाउँबाट यो भूगोलको बिगु गुम्बाको परिवेशबाट पेरोफेरोमा बसेर देखाउँदै गर्दा यो गर्वको विषय हो। आज संयोगले म आजकै दिन मेलुङ गाउँपालिका वडा नम्बर 4 को शिव मन्दिरबाट तपाईहरूलाई मैले प्रत्यक्ष प्रसारण देखाइरहेको थिएँ, प्रत्यक्ष सम्पर्कमा तपाईँहरू जोडिरहेको थियो। तर आज आएर यो शिवको आफ्नो शक्तिले हुनसक्छ, शिवको आफ्नो किसिमको भाग्यले हुनसक्छ, आशीर्वादले हुनसक्छ। आज मैले शिवका अनुयायी जुन गुरु रिम्पोछे, पद्मसम्भव, बुद्ध भगवान लगायत यी मेला रिम्पोछेको पाइलो टेकेको बिगु गुम्बाको परिसरबाट तपाईँहरूलाई प्रत्यक्ष जोडिन चाहिँ पाएको छु। त्यसमा म आफू गौरवान्वित छु, म आफूले गर्वले गदगद भएको छु। यहाँ शिवध्वनि भनौँ अथवा यो गुरु रिम्पोछेको अथवा यो गुरु पद्मसम्भवको अग्निध्वनि भनौँ, यो ध्वनिबाट आजको दिन पावन शिव की शिवो देवो की देवो शिव भने जस्तै बुद्ध धर्म अवलम्बीहरूको लागि गुरु रिम्पोछे पद्मसम्भवको भूमिबाट तपाईहरूलाई पक्ष जोडेछौँ। यहाँ तपाईँहरू प्रत्यक्ष जोडिनु हुनु भएको छ। केन्द्र खड्का अहिले यो प्रत्यक्ष उसमा हुनुहुन्छ। आङ्निमा शेर्पाजी, तपाईँको घर आँगनमा आएर मैले तपाईँसँग जोडाइरहेको छु। यो अग्नि चाहिँ अग्नि ध्वनि, यो शिवको ध्वनि। आङ्निमाजी तपाईँलाई नमस्कार, जय शम्भु भन्न चाहन्छु। निर्मला थोकर घिसिङ तपाईँ पनि यहाँ जोडिनु भएको छ। यो बिगुको पवित्र स्थलबाट तपाईँलाई पनि यो शिवरात्रिको अग्निध्वनि सँगसँगै तपाईँलाई पनि नमस्कार भन्न चाहन्छु। अनि त्यस सँगसँगै शारदा पाण्डे केसी, तपाईँको माइती घर, तपाईँको बाबरे, तपाईँको माइती घर अथवा चाहिँ यो उत्तरी बेल तपाईँको भेगबाट मैले प्रत्यक्ष चाहिँ यो बिगु पालिकाबाट जोडाउँदैछु। तपाईँलाई विशेष विशेष नमस्कार भन्न चाहन्छु। यो शिवको आशीर्वादले तपाईँमा भएका सम्पूर्ण सद्बुद्धिहरू सबै कुराहरूलाई तपाईँलाई पनि आशीर्वाद मिलोस्। यो पावन उसमा शारदा म्याम तपाईँलाई विशेष विशेष स्वागत गर्न चाहन्छु। त्यस्तै जीवन कार्की सर तपाईँलाई पनि विशेष विशेष यो शिव ध्वनि सँगसँगै यो उत्तरी बेल बिगु गुम्बा आसपासको बिगु गुम्बा प्राङ्गणबाट तपाईँलाई पनि नमस्कार भन्न चाहन्छु। फुर्ब लामा मोक्तान, म आज बिगु गुम्बा परिसरबाट तपाईँलाई प्रत्यक्ष यो शिवको अग्नि प्रज्वलन उसमा देखाउन गइरहेको छु। फुर्ब लामा तपाईँलाई पनि विशेष विशेष धेरै नमस्कार भन्न चाहन्छु। अनि शारदा म्यामले भन्नुभयो धेरै खुसी लाग्यो भनेर उहाँले भन्नुभएको छ। यसमा लागि पनि तपाईँलाई पनि देखेर मलाई पनि धेरै खुसी लाग्यो। तपाईँको माइती गाउँ अथवा यो उत्तरी बेलबाट मैले प्रत्यक्ष प्रसारण अथवा यो प्रत्यक्ष सामाजिक सञ्जाल मार्फत अथवा यो सामाजिक मिडिया मार्फत तपाईँले जोडाउनु पर्दा धेरै खुसी लाग्यो। गोविन्द गिरी सर तपाईँलाई पनि हार्दिक नमस्कार, यो जय शम्भु भन्न चाहन्छु। यो रात्रिकालीन अवस्थामा, यो शिवकालीन रात्रिकालीन देशमा अवस्थामा यो बिगु गाउँपालिका बिगु गुम्बाको पेरिफेरीमा बसेर मैले तपाईँहरूलाई प्रत्यक्ष प्रसारणमा जोडाउँदैछौँ। त्यही कारणले तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ अथवा यही बिगु गाउँपालिका अन्तर्गतको यो उत्तरी बेलको क्षेत्रबाट मलाई निहालेर मेरो सामाजिक सञ्जालको, मेरो सामाजिक फेसबुक पेज मार्फत जसरी तपाईँहरू जोडिनु भएको छ, तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ, देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, शिवरात्रिको रमाइलोमा हुनुहुन्छ होला। तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जे ठाउँमा हुनुहुन्छ, त्यही ठाउँमा बसेर शिवरात्रिको रमाइलो चाहिँ रात्रि मनाउनु होला। यसले हामीलाई, हाम्रो देश अहिले सङ्कटमा दौडिरहेको छ। हामी देश अहिले एकदमै आर्थिक मन्दीको रूपमा गुजारिरहेको छ। यसले यो शिवको शक्तिले हाम्रो देशलाई, हाम्रो राष्ट्रलाई, हाम्रो भूमिलाई एउटा आर्थिक सम्पन्नतिर चाहिँ अगाडि चाहिँ बढाओस्। हामी नेपालीहरू, हाम्रो नेपालको अथवा यस्तै ग्रामीण भेगका जनसमुदायहरू जसरी गाउँ रितिरहेका छन्, यहाँ घर मात्रै छन्, बुढापाकाहरू मात्रै छन्, ती बुढापाकाहरू मात्रै भएका गाउँमा अब विकासका, अब समृद्धिका सम्पूर्ण अवसरहरू चाहिँ यहाँ दिलाएर, यो विकास गराएर, यो ठाउँमा विभिन्न विकासका सम्भावनाहरूबाट चाहिँ यहाँ विकास गराएर अथवा चाहिँ युवाहरू, अहिलेका युवाहरूले जे चाहन्छन् ती युवाहरूले चाहे अनुसारको विकास गराएर यो ठाउँमा अब चाहिँ यो गाउँ रितिँदै गरेको गाउँ अथवा विदेश विदेश भनिँदै गरेको हाम्रो नेपाल राष्ट्रलाई हामीले जोगाउनु छ, यो गाउँलाई भरिपूर्ण गराउनु छ, विकास गराउनु छ। त्यसैले अहिलेका यी 40, 45, 50, 60 अथवा 70का पिँढीले जसरी यसरी अब जे जति जम्मा भयो त्यसै गरी शिवरात्रि मनाउँदै गर्दा, शिवध्वनि जगाउँदै गर्दा र त्यसै गरी अब चाहिँ काम गर्दै गर्दा तपाईँ हामी 20-25का युवाहरू पनि यो गाउँमा अथवा नेपालमा आफ्नो धर्म संस्कार संस्कृति जोगाउनु पर्छ नै भन्नेमै छ। रेणु लामा फ्याफुल्जी भन्नुभएको छ, उहाँलाई पनि फ्याफुल्जी भन्न चाहन्छु। मनिका स्याङतन अहिले भर्खर अब यहाँ अहिले आउनु भएको छ। केशव ज्ञापक पनि यहाँ ठाउँबाट हेर्नु भएको छ। म अहिले तपाईँहरूलाई बिगु गाउँपालिका बिगु गुम्बाको प्राङ्गणबाट शिवध्वनि अथवा गुरु रिम्पोछे पद्मसम्भवको अब चाहिँ प्रतीकको रूपमा अग्निज्वाला चाहिँ अग्निध्वनिको रूपमा तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेका छौँ। त्यसैले अहिले गाउँ रितिएको छ, ठाउँ रितिएको छ, युवाहरू सबै देश विदेश गएका छन्। हाम्रो गाउँहरू बुढापाकाले मात्रै भरिएका छन्। ती बुढापाकाले भरिएका गाउँमा भए तापनि ती एक घरका एक बुढा, एक घरका एक बुढी अथवा एक घरका एक वृद्ध, एक घरका एक वृद्धि भए पनि यसै गरी आफ्नो संस्कार संस्कृति जोगाउनु पर्छ भनेर आज बिगु गाउँपालिका अन्तर्गतको बिगु गुम्बाको प्राङ्गणबाट तपाईँहरूलाई यो शिव ध्वनि अथवा शिवरात्रिको यो चाहिँ अग्नि प्रज्वलन प्रत्यक्ष प्रसारण गर्ने मौका मिलेको छ मलाई पनि। त्यही कारणले तपाईँहरूलाई योबाट चाहिँ प्रत्यक्ष मनोरञ्जन दिलाउँ अथवा चाहिँ गाउँठाउँमा पनि यसरी आफ्नो अब संस्कार संस्कृति मनाउँदो रहेछन् भन्ने कुरा जोगाइराखौँ भन्ने हिसाबले मैले आफ्नो उसबाट तपाईँहरूले देखाइरहेको छु। रमाइलो गर्नुहोस्। तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ त्यहीँबाट आफ्नो गाउँठाउँमा पनि यसै गरी यस्ता किसिमका चाहिँ रीतिरिवाज र पर्वहरू मनाउँदो रहेछन् भन्ने कुरा तपाईँहरूलाई पनि ख्याल गरिराख्नुहोला भन्ने कुरा मैले बुझेको छु। म बुद्ध छु। त्यस्तै प्रेम लामा पनि अहिले प्रत्यक्ष उसमा सम्पर्कमा आउनु भइरहेको छ। त्यस्तै एसके चापागाई उहाँ पनि आफ्नो ठाउँबाट हेरिराख्नु भएको छ। म आज एकदमै विकट गाउँ विकट गाउँ अथवा विकट ठाउँ अथवा चाहिँ यो धार्मिक पवित्र स्थल चाहिँ बिगु गाउँपालिका बिगुगुम्बा चाहिँ ठाउँबाट आसपास ठाउँबाट तपाईहरूलाई यो शिवरात्रिको शिवध्वनिको यो अग्निध्वनिको प्रत्यक्ष दर्शन तपाईहरूलाई गराउँदैछौँ। त्यसैले यो शिवरात्रि अथवा शिवध्वनि पशुपतिमा मात्रै मनाएको होइन, पशुपतिको चाहिँ मन्दिर आसपासमा मात्रै मनाएको होइन, गाउँठाउँमा अथवा चाहिँ कुना कान्द्रमा पनि मनाइरहेको हुँदो रहेछन् अथवा हुन्छन्। अब त्यहाँ मनाउने पिँढीहरू अलिकति फरक हुन्छन् होला। त्यहाँ यहाँ गाउँठाउँमा मनाउने पिँढीहरू अलिकति बुढापाका 50, 60, 70 चाहिँ कटेकाहरू हुन्छन् होलान् भन्ने कुराहरू चाहिँ यावत होलान्। त्यही कारणले काठमाडौँमा चाहिँ युवा युवतीहरू अथवा चाहिँ अन्य अन्य जातिहरू अथवा अन्य चाहिँ अब विभिन्न पिँढीहरूको मान्छेहरू व्यवस्था चाहिँ अब भएर जमघट भएर शिवरात्रि मनाउँछन् होला भने हाम्रो गाउँठाउँको यो विडम्बना भनौँ अथवा चाहिँ बाध्यता भनौँ, हाम्रा गाउँका युवाहरू सबै सहर छिर्ने, सहरबाट पनि विदेश छिर्ने, विदेशबाट चाहिँ गाउँ नफर्किने गर्दै गर्दा यहाँ 60, 70, 75 अथवा चाहिँ 50का उमेरद्वारहरूले मात्रै यसरी चाहिँ उ गर्दै हुन्छन्। यहाँ हाम्रो शिवरात्रि मनाउँदै गर्नुहुने हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ। यहाँ वडा अध्यक्षज्यू नमस्ते,
हजुर नमस्ते नमस्ते हजुर।
शुभ नाम दिनुहोस् तपाईँ वडा अध्यक्षज्यू।
मेरो दलबहादुर श्रेष्ठ।
दरबारज्यू, यो मेलुङ गाउँपालिका के अरे यो बिगु गाउँपालिका वडा नम्बर 7 को वडा अध्यक्ष दलबहादुर श्रेष्ठज्यू हुनुहुन्छ।
हजुर
उहाँ शिवरात्रिको अवसरमा के भन्न चाहनुहुन्छ तपाईँ भन्नुहोस्।
हजुर। होइन, यहाँ चाहिँ अब गाउँमा सबैजना यो कुना काप्चो भए पनि सबैजना दाजुभाइ रमाइलो होस्, रमाइलो गरौँ भनेर चाहिँ एउटा धुनीको चाहिँ कार्यक्रम गरेको हामीले।
यो त जनप्रतिनिधि सहितको औपचारिक उपस्थितिमा भएको अग्निध्वनि अथवा चाहिँ यो अग्नि प्रज्वलन शिवरात्रिको उसमा त यो त धेरै औपचारिक भयो नि त, होइन वडाज्यू?
हजुर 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 हजुर, एकदम एकदम। गाउँमा सबै अब बच्चाहरू, दाजुभाइ, दिदीबहिनी, बुढापाकाहरू सबैजना बसेर वर्ष दिनको चाडमा चाहिँ रमाइलो गरौँ न त भनेर हामी चाहिँ रोडमा दाउरा बोकी कहाँबाट चाहिँ मुढा बोकेर ल्याएर चाहिँ चिर्नु लगाएर अनि त्यहाँबाट यसो चट्ट चाहिँ अब अन्डा सन्डा यसो मासु सासु यसो गरेर चाहिँ रमाइलो गरौँ भनेर चाहिँ सबैलाई रमणीय गरौँ भनेर चाहिँ हामी चाहिँ यहाँ चाहिँ जोडेको।
ए योभन्दा तपाईँ वडा अध्यक्ष हुनुभन्दा अगाडि पनि यस्तो हुन्थ्यो कि तपाईँ भएर मात्रै यस्तो प्रचलन आयो कि के हो यो?
होइन, यो त अब योभन्दा पहिला म चाहिँ आफ्नो व्यवसायमा म अलि व्यस्त त थिएँ, तर आफ्नो व्यवसायमा व्यस्तता हुँदाखेरि पनि दाजुभाइ दिदीबहिनीहरूसँग म चाहिँ जोडिरहन्थेँ चाहिँ के के गर्नुपर्ने।
होइन, यो मतलब यो दुईटा कार्यकाल भयो नि स्थानीय तह त वडा अध्यक्षको हो।
हजुर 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 हजुर।
तपाईँको कार्यकाल भएर मात्रै यसरी चाहिँ आफ्नो गाउँठाउँमा संस्कार संस्कृति जोगाउनु पर्छ भनेर चाहिँ यसरी भयो कि पहिला पनि थियो कि के थियो?
होइन होइन, पहिल्यैबाट हामी चाहिँ एउटा यस्तो हुनुपर्छ, गाउँमा छुटफुट हुनु हुँदैन, सबैजना एकमुष्ट हुनुपर्छ, दाजुभाइ दिदीबहिनी एकै ठाउँ हुनुपर्छ, रमाइलो गर्नुपर्छ। जुनै पार्टी जोसुकै भए तापनि, जुन जुन जे जे जात जस्तो भए पनि हामी चाहिँ एउटै ठाउँमा हुनुपर्छ, एउटै बाटो हिँड्नुपर्छ, एउटै घरमा बस्नुपर्छ, एउटै काम गर्नुपर्छ भन्ने चाहिँ चाहेको हो मैले पनि।
ए त्यो यसमा त सँगसँगै त यो शिवरात्रि मात्रै नभइकन यो त सबै बुद्ध हिन्दू सबैको क्षेत्र यो बिगु भनेर चिनिन्छ।
हजुर हजुर
त्यसको लागि चाहिँ तपाईँ वडा अध्यक्ष भएको हैसियतले नाताले तपाईँको क्षेत्रलाई चाहिँ कस्ता किसिमका धार्मिक पर्यटकीय चाहिँ कुरामा कसरी जानुपर्छ भन्ने तपाईँको योजना के छ?
हजुर हजुर। हामीलाई यो के भन्छ, यो बुद्ध धर्म, यो हिन्दू धर्म, यो मुस्लिम धर्म हामीलाई केही एउटा ऊ लाग्दैन, छुट्टै छुट्टै लाग्दैन, सबै एउटै भगवान् हो, एउटै भगवान् हो। हामी सबैजना एउटै ठाउँमा हुनुपर्छ, एउटै प्रभु गर्नुपर्छ भनेर चाहिँ म चाहिँ एकदम कसैले कसैलाई पनि कुनै धर्ममा चाहिँ वादविवाद नहोस्, हाम्रो गाउँमा त्यो कहिले पनि त्यस्तो नहोस् भन्नु चाहन्छु म।
होइन, तपाईँको कार्ययोजना चाहिँ के छ त? तपाईँ त स्थानीय चाहिँ सरकार मध्येको वडा तहमा हुनुहुन्छ। तपाईँले यसरी चाहिँ धार्मिक पर्व मनाउँदै गर्दा आगामी दिनहरूमा मैले अब यसरी विकास गर्छु, यो बिगु त त्यतिकै अब विश्व सम्पदा सूचीमा पनि भएका पर्यटकीय क्षेत्रमा अन्तर्गत पर्दैछ, परेकै कुरा हो। त्यसमध्ये पनि तपाईँको चाहिँ पूर्वाधार निर्माणको लागि चाहिँ कसरी बनाउने के के योजना छ तपाईँको चाहिँ आफ्नो?
मेरो योजना अब खासै म त्यस्तो त होइन, तर पनि मलाई यो हाम्रो बिगुमा चाहिँ पर्यटक क्षेत्र बनाउनु पर्छ, पूर्वाधार राम्रो हुनुपर्छ, पुल प्रायः मठ मन्दिर गुम्बा सबै एउटै चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा एउटा।
के के छ त तपाईँले योजना अहिले चाहिँ थाल्नु भएको? केही गर्नु भएको छ कि छैन?
मेरो योजना धेरै छ, मेरो एउटा लक्ष्य धेरै छ, मेरो लक्ष्य धेरै छ।
सुरु गर्नुभएको के के गर्नु भएको छ तपाईँले? यो त
मेरो लक्ष्य भनेको तपाईँको कसैलाई वादविवाद गर्नु हुँदैन, कोहीप्रति चाहिँ कसैले चाहिँ हाम्रो पार्टीको वादविवाद गर्नु हुँदैन र हामी चाहिँ एउटा विकासकोमा लाग्नुपर्छ, सबैजना मिल्नुपर्छ। हामीले चाहिँ यो बिगुलाई चाहिँ एउटा चाहिँ पर्यटक समृद्धि एउटा राम्रो बनाउनुपर्छ भन्ने चाहन्छु म चाहिँ।
ए तपाईँ पर्यटकीय क्षेत्र रूपमा विकास गर्न चाहनुहुन्छ, त्यसको लागि बजेट पनि छुट्याइरहनु भएको छ तपाईँले?
एकदम एकदम। बजेट अब हामीले छुट्याएर केही हुँदैन, बजेट छुट्याएको छ, हामीले गरेको छौँ, तर हामीले बिगुले के अरे वडाले गरेर पालिकाले गरेर केही पनि हुँदैन। हामीले पालिका गरेर त दुईवटा खुर्किलो बनाएर तिनवटा खुर्किलो बनाएर हाम्रो पर्यटक क्षेत्र हुँदैन। यो चाहिँ तपाईँको राज्यले हेर्नुपर्छ, सङ्घ प्रदेशले हेर्नुपर्छ, हेरोस् भन्ने चाहिँ म चाहन्छु।
वडा स्तरबाट जति सकेको छ त्यति चाहिँ गर्नुभएको छ तपाईँले।
गरिरहेको छु, तर वडाले गरेर केही पनि हुँदैन।
ए हो दर्शकवृन्द, तपाईँ यो उसमा उहाँ वडा अध्यक्षजीले भने जस्तै गरी स्थानीय सरकारले मात्रै सबै चिजको पूर्वाधारहरू निर्माण गर्न सक्दैनन्, हुँदैनन् पनि। त्यसै कारणले गर्दा सङ्घ सरकार, प्रदेश सरकार, हामी तिन तहको सरकार छ, ती सरकारले सकेका पूर्वाधार चाहिँ अब निर्माणमा पर्यटकीय क्षेत्रमा जति सकेका छ ती विकास निर्माण कामहरूमा जोड दिनुपर्छ। यहाँ राजनीतिक दल, राजनीतिक कर्मीहरू पनि जोड दिनुपर्छ भन्ने कुराहरू वडाज्यूले पनि भन्नुभयो। त्यो कुरामा म पनि सहमत छु। त्यही कारणले हामीले अथवा चाहिँ हामीले जति सकेका छौँ ती कामहरू गरेकै हो भन्ने कुराहरू उहाँले गर्नुभयो। त्यही कारणले यहाँ नेकपा माओवादीबाट प्रत्याशी वडा अध्यक्षजी हुनुहुन्छ। तपाईँ बिगु गाउँपालिकाको अथवा बिगु तपाईँको वार्ड नम्बर 7लाई पर्यटकीय क्षेत्रमा चाहिँ तपाईँले योगदान कति दिनुभयो?
पर्यटकीय क्षेत्रमा योगदान दिने भन्दा नि हामीले चाहिँ अवसरको खोजी गर्ने हो। अवसरको खोजी गर्दाखेरि कति प्राप्त भयो भएन भन्ने कुरा चाहिँ ठुलो कुरा हो।
तपाईँ यो बिगु गाउँपालिका वार्ड नम्बर 7बाट वडा अध्यक्षको प्रत्याशी, शुभ नाम भनिदिनुहोस्।
हजुर, म आङ्ग शेर्पा।
आङदावा शेर्पा।
हजुर,
अनि तपाईँको निमित्त तपाईँले वडा अध्यक्षको लागि प्रत्याशी दिँदै गर्दा अथवा वडा अध्यक्षमा तपाईँ हार खाँदै गर्दा तपाईँले प्रतिबद्धता गर्नुभएको अथवा पार्टीमा तपाईँ रहँदै गर्दाको चाहिँ कतिपय कुराहरू के कतिको सम्बोधन गरिरहनु भएको छ त अहिले कुरोमा
यो जित र हार खाँदै गर्दा भन्ने कुरो चाहिँ मलाई चाहिँ अलिक अप्ठ्यारो लाग्यो। जित चाहिँ सबैको जित हुन्छ। इक्जाममा स्कुल क्लासमा हो भने चाहिँ कतिमा चाहिँ फुल मार्क कतिमा पास मार्क भन्ने हुन्छ। हामी चाहिँ सबै पास मार्कमा हो, हामी सबै जितेको। यहाँ काङ्ग्रेसले जितेको, एमाले पनि जितेको, माओवादी सबै पार्टीले जितेको, सबैले जितेको कारणले हामी चाहिँ मिलेर काम गरिरहेको छ बिगुमा। त्यही हो।
योगदान दिइरहनु भएको छ तपाईँले त्यसमा?
हाम्रो चाहिँ सबैको चाहिँ सहकार्य हुन्छ, छलफल हुन्छ। छलफल माध्यमबाट यहाँ के समस्या छ त्यही चाहिँ समाधान गर्ने प्रयास भइरहेछ।
हो, उहाँले भने जसै गरी आज यहाँ नेपाली काङ्ग्रेसबाट जितिने वडा अध्यक्षजी, वडा अध्यक्षकै प्रत्याशी चाहिँ माओवादी केन्द्रबाटको प्रत्याशी आङदावा शेर्पाजी अनि अन्य पार्टीबाट प्रतिनिधित्व गर्नुहुने पनि चाहिँ आज एउटै ठाउँमा भेला भएर यो बिगु गाउँपालिका बिगु गुम्बाको आसपास क्षेत्रबाट यसरी शिवरात्रि मनाउने पर्वमा भेला भएर चाहिँ यसरी जम्मा हुँदै गर्दा यो एउटा राजनीतिक तर्फबाट मात्रै नभइकन यो सांस्कृतिक पर्व सबै गाउँठाउँमा मिल्नुपर्छ, धन मिलेका यी सबै कुराहरू हुनु पर्दो रहेछन्।
यति मन मिलेका, तन मिलेका, धन मिलेका। यहाँनिर नेपाली ऊ केदेखि हाम्रो बिगु गाउँपालिकाको सचिव राजेन्द्र बुर्थ, राजेन्द्र बस्नेत पनि हुनुहुन्छ सचिव।
त्यसै कारणले पनि यो ठाउँमा विकास भएको रहेछ भन्ने कुरा मैले बुझेँ। मलाई पहिला भनिरहेको थियो यो बिगु गाउँपालिका अथवा तल सिँगडीबाट माथितिर चढ्दै गर्दा यो ठाउँमा त मान्छे भेट्नै गाह्रो हुन्थ्यो अथवा यो ठाउँमा बस्तीको विकास गर्न बहुत गाह्रो थियो भन्ने कुराहरू मेरा चाहिँ अगुवाई अथवा चाहिँ प्रशिक्षक भीमबहादुर तामाङ लगायतका चाहिँ नेताजीहरूले पनि पहिला पहिला भन्नुहुन्थ्यो। त्यही कारणले भीमबहादुर दाई यहाँ झोला बोकेर यहाँ आउँदै गर्दा यहाँ कोही पनि मान्छे घरमा भेट्दैन थियो। यहाँ चाहिँ बास बस्नको लागि पनि बहुत कठिन र कठिनाई हुन्थ्यो भन्ने कुराहरू पहिला गर्नुहुन्थ्यो।
क्वेसन।
त्यो कुरामा र त्यो अहिलेको अवस्थामा आउँदाखेरि यहाँ सबै राजनीतिक नेताहरू अथवा यहाँका संस्कार साथीहरू सबै मिलेर यहाँका समुदायहरू मिलेर यसरी पर्व मनाउँदै गर्दा आज मलाई खुसी लाग्यो। त्यही कारणले एकजना चाहिँ यहाँ हाम्रो वडाको सहसचिव सचिव तपाईँ हुनुहुन्छ हो, भन्नुहोस् सचिव, वडा कार्यालय सचिव
सचिव राजेन्द्र बुढा बस्ने।
राजन कले, तपाईँलाई स्वागत छ, नमस्कार छ।
मेरो नाम राजेन्द्र। धन्यवाद।
अनि तपाईँ के गर्नु भइरहेको छ अहिले वडाको रूपमा? तपाईँले आफ्नो कर्मचारीको हैसियतले यो वडा हाँक्दै गर्दा बिगु त दोलखा जिल्लाको पनि एकदमै विकटै ठाउँ भनेर चिनिन्थ्यो, चिनिरहेको छ अहिले पनि। तपाईँ कस्तो किसिमका कार्ययोजनाहरू बनाउँदै हुनुहुन्छ त?
कार्ययोजना बनाउने चाहिँ हामीले कर्मचारीले होइन, जनप्रतिनिधिले कार्ययोजना बनाउँछ र त्यसलाई कार्यान्वयनमा ल्याउने कुरा काम चाहिँ अब हामी कर्मचारीले गर्ने कुरा।
होइन, अहिलेको अवस्थामा त तपाईँको जनप्रतिनिधि भन्दा पनि कर्मचारीको हात पर्छन् भन्छन्, जनप्रतिनिधि पढे लेखेको हुँदैनन्, जनताले चुन्यो पठायो भन्छ, सबै कागजपत्र मिलाउने हरेक काम त कर्मचारीको भन्छन् नि त। के भन्नुहुन्छ तपाईँ?
त्यो अब भन्नलाई त्यो भन्ने पनि त्यो अब कर्मचारीले गर्ने काम आफ्नो तर्फबाट आफ्नो ठाउँमा हुन्छ, जनप्रतिनिधिले गर्ने काम आफ्नो ठाउँमा हुन्छ। त्यस्तै हो।
होइन, आफ्नो जिम्मेवारी त छँदैछ,
जिम्मेवार छ, जिम्मेवारीभन्दा बाहिर त कसैले गरेर गर्नु मिल्दैन होला।
मिल्दैन, तर चाहिँ आफ्नो योजना त हुन्छ नि कम्तीमा पनि। बिगु गाउँपालिका मैले पनि आफ्नो कार्यदक्षता देखाउनु पर्यो, यो ठाउँलाई यस्तो बनाउँदाखेरि चाहिँ ठिक होला भनेर जनप्रतिनिधिलाई सल्लाह दिने त कर्मचारी हुन्छन् नि,
त्यो त जनप्रतिनिधि अब सहित अब कर्मचारी सबै गाउँले उपभोक्ता सबै मिलेर नै एउटा कार्ययोजना बनाएर अगाडि बढ्ने हो।
त्यो त ठिक कुरो गर्नुभयो।
त्यो गर्दाखेरि नि एउटा
अब आगामी वर्षको, यो वर्षको त बजेटहरू सबै बनिसक्यो, आगामी वर्षमा यो बिगु गाउँपालिका म अघि चढ्दै गर्दा आउँदै गर्दा त म अब यो 10 वर्ष अगाडि चढेको धुलाम्मे सडक र अहिले चढेको सडकमा कुनै पनि फरक परेन।
विस्तार हुँदैछ, अब त्यो क्रमिक रूपमा हुन्छ।
अब यो सडकलाई अब कहिलेसम्म चाहिँ तपाईँ आफ्नो कर्मचारीको हैसियतले, अब मैले कर्मचारीको हैसियतले मभन्दा माथिका चाहिँ अब अधिकृतहरूलाई गुहारेर भए पनि अथवा के गरे भए पनि यो ठाउँको चाहिँ अब स्तर उन्नति गराउँछु भन्ने तपाईँको कुनै यो लक्ष्य छ कि छैन?
अब यो कर्मचारीबाट भन्दा नि जनप्रतिनिधि चाहिँ उच्च स्तरको जनप्रतिनिधिबाट नै यो ठाउँ यस्तो बिगड छ र यसलाई चाहिँ हामीले कसरी विकास गर्नुपर्छ भन्ने चाहिँ माथिल्लो निकायबाट नै यसलाई पहल भयो भने
त्यसो भए त यहाँ सँगसँगै वडाध्यक्षज्यू पनि भन्नुहुन्छ, तपाईँले जनप्रतिनिधि भनिहाल्नुभयो, सँगै जोड्ने वडाज्यू तपाईँको सडक मैले अहिले 10 वर्ष भए, 10 वर्ष अगाडि चढ्दा पनि त्यही धुलाम्मे सडकबाट म उकालो चढ्दै थिएँ, मोटरसाइकल पनि गुडेको थिएन। आज म गाडीमा आउँदा पनि त्यो धुलोले एकदमै छेपेर खतमै भएको थियो। अब यो सडक चाहिँ कहिलेसम्म तपाईँ स्तर उन्नति गर्नुहुन्छ त?
कस्तो महसुस गर्नुभयो तपाईँले? जस्तो 10 वर्ष अगाडि आउँदाखेरि तपाईँ कुन हिसाबले यो ठाउँमा आउनुभयो, आज आउँदाखेरि त कुन हिसाबले चाहिँ तपाईँ आउनुभयो?
त्यो 10 वर्ष र 10 वर्ष अगाडिको धुलाम्मे सडक र अहिलेको सडकमा उस्तो उस्तै देखेँ मैले त। के भन्नुहुन्छ तपाईँ?
लगभग 10 वर्ष अगाडि त हाम्रो बिगुमा रोड पनि थिएन होला।
होइन, थियो, त्यो ट्र्याक खुलेको थियो,
10 वर्ष अगाडि ट्र्याक खुलेको थियो, तर त्यतिखेरको सडक र
अलिअलि हाइड्रो पावर चाहिँ विकास भएछ, ठुल्ठुलो मैले पाइप देखेँ।
सडक अहिले त्यतिखेर होइन, त्यतिखेरको सडक र अहिलेको सडकमा तपाईँको आकाश र पाताल फरक छ। तपाईँको हामीले गऱ्यो भने होइन, यो पनि तपाईँको राज्यले गरिदिएको हो। हामी अगुवाई बनेर चाहिँ एउटा चाहिँ हामी एउटा बसेर चाहिँ एउटा जस्तो जनप्रतिनिधि भएको कारणले गर्दाखेरि त्यो ठाउँमा चाहिँ हामीले यो गर्नुपर्छ भनेर हामी लागेको, तर गरिदिएको राज्यले हो। राज्यले गरिदिएको चाहिँ हामी पनि एउटा 10 वर्षको र अहिलेकोमा धेरै अन्तर फरक छ र हामी खुसी पनि छौँ यसमा चाहिँ।
तर किनभने हाम्रो गोजीबाट गरेको न राज्यले गरिदिनु, राज्यले गरेको कुराहरूमा चाहिँ अहिले 10 वर्ष धेरै भयो।
अलि 10 वर्षभन्दा यताको ट्याग खुलेको ठाउँमा सोलिङ भएको छ, त्यसमा छ त्यो।
अब
अब यो पिच हुनेसम्मको भन्ने कुरा अथवा स्तर उन्नति ग्राभलिङसम्म चाहिँ कहिलेसम्मको तपाईँले लक्ष्य राख्नु भएको छ?
पिच
तपाईँ आफ्नो पनि भविष्यवाणी गर्नुहोस् न।
त यस्तो हो, यहाँ सुन्नुहोस्, पिच भनेको तपाईँको हामी जस्तो एउटा जनप्रतिनिधि, एउटा चाहिँ गाउँको एउटा वडाको वडा अध्यक्षको पहलमा तपाईँको पिच हुँदैन।
तपाईँको नेतालाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब हाम्रो बिगु गाउँपालिकामा पिच हुनुलाई
तपाईँको नेतालाई के भन्न चाहनुहुन्छ? तपाईँ कुनै पनि पार्टीको प्रतिनिधित्व गरेर तपाईँ
मेरो विचार, मलाई पार्टीको कुरा भएन, मलाई पार्टीको कुरा भएन।
ल सङ्घको अथवा प्रदेशको सङ्घको मान्यलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म के भन्नु चाहन्छु भनेदेखि सङ्घ, प्रदेश, पालिका चाहे जुनै पनि चाहिँ तपाईँको सरकारलाई म भन्नु चाहन्छु कि यस्तो गाउँ गाउँ कुना कुना चाहिँ तपाईँको यस्तो पर्यटक क्षेत्रलाई तपाईँको अलिकति हेरेर चाहिँ तपाईँको उहाँहरूले पनि अलि आँखा लगाएर चाहिँ तपाईँको गरिदियो भनेदेखि राम्रो हुन्छ। र हामी जस्तो जनप्रतिनिधिहरूले चाहिँ यहाँ आएको विकासहरूमा कुनै पनि हामीले कार्य गर्दाखेरि कुनै पनि हामीले पो चाहिँ गरेर पो नराम्रो भएको हो कि भनेर उहाँहरूले पनि हेरेको भए राम्रो हुन्थ्यो, विकास हुन्थ्यो।
यो ठाउँको विकास हुन्थ्यो, यो ठाउँको विकास हुन्थ्यो, पर्यटकीय उसो हुन्थ्यो, तपाईँहरू जस्तो चाहिँ जनप्रतिनिधिहरूलाई जनताको गुनासो सुन्नु पर्दैन थियो।
हजुर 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 हजुर
यो ठाउँबाट सङ्घ प्रदेशबाट मान्य जित्यो, सांसद बन्यो, मन्त्री बन्यो, सबै बन्यो, यो ठाउँलाई हेरेन अथवा विकासको रूपमा ठुलो बजेट छुट्याइदिएन भन्ने गुनासो तपाईँको हो।
हजुर। अब तपाईँको अहिले यहाँबाट पनि मान्य भएर पनि जानुभएको छ एक दुईजना। तपाईँको लगभग लगभग तपाईँको हाम्रो दोलखा जिल्लाबाट मन्त्री पनि हुने भएर पनि जानुभएको छ। उहाँहरूलाई म यही ध्यान आकर्षण गर्न चाहन्छु कि कुना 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 काप्चामा चाहिँ हाम्रो दोलखा जिल्लाको कुना काप्चामा कस्तो कस्तो गाउँ छ र कस्तो कस्तो पर्यटक क्षेत्र छ, त्यसलाई पनि अलिकति उहाँहरूले ध्यान आकर्षण गरेर हेरिदिनु भयो भने, अलिकति विकास गरिदिनु भयो भने राम्रो हो जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँ पनि माओवादीको नेता हुनुहुन्छ, ठिक छ, तपाईँको पनि जनबासो उही होला, त्यही कारण तपाईँ पनि त्यही चाहनुहुन्छ होइन त?
यस्तो अब म के भन्छु भने उहाँ हाम्रो वडाध्यक्ष दाइले भन्नुभयो जस्तै के हो त भन्दाखेरि अहिलेको हाम्रो राज्यको संविधानले चाहिँ के गरेको छ भने मागेको अवस्थामा दिने, पहुँच जसको छ उसलाई दिने खालको चाहिँ व्यवस्था छ। तर हामीले चाहेको के हो त भन्दाखेरि राज्यले चाहिँ पहिलो कुरा सर्वेक्षण गर्नु पर्यो, सम्भाव्यता अध्ययन गर्नु पर्यो, कुन ठाउँमा कस्तो खालको विकास आवश्यकता छ, कहाँ के छ, त्यो हिसाबले चाहिँ विकास भएको देखिँदैन। पहिलो कुरा हामी सांसदलाई विकास मागिरहेछौँ, सांसदले विकास दिने संविधानै बनाएको छैन, नियम कानुन तय गरेको छैन। त्यो तय गरेर चाहिँ हामीले विकास चाहियो, नियम कानुन चाहियो, अधिकार चाहियो।
यो बिगु बन्नु पर्यो, बिगु समृद्ध हुनु पर्यो, बिगु समृद्ध हुनु पर्यो।
बिगु बन्नु पर्यो, समग्र
बिगु हिजोको ऐतिहासिक कालमा, इतिहास कालखण्डमा पनि त बिगु एकदम धार्मिक पर्यटकीय रूपमा स्थापना थियो।
दोलखा बन्नु पर्यो, बिगु बन्नु पर्यो, समग्र नेपाल बन्नु पर्यो।
त्यो ठाउँसम्म आउने सडकहरू स्तर उन्नति हुनु पर्यो, अब त्यो सरल बन्नु पर्यो, सहज बन्नु पर्यो भन्ने तपाईँको अपेक्षा।
अब यस्तो छ, यस्तो धार्मिक हिसाबले मात्रै भएन, यो धार्मिक छ, पर्यटकै छ, यसको लागि सडक चाहिएको छ, यसको लागि शिक्षा चाहिएको छ, यसको लागि स्वास्थ्य चाहिएको होला, यसको लागि चाहिँ विद्युत चाहिएको होला, यसको लागि चाहिँ वातावरण चाहिँ सबै चाहिँ शिक्षित हुनु पर्यो होला नि त।
अनि तपाईँले त्यसको लागि चाहिँ कतिको भूमिका निभाउनु भएको छ त?
यसको लागि हामीले भूमिका निभाउने ठाउँमा हाम्रो
तपाईँ माओवादी केन्द्रको नेता अथवा वडा अध्यक्षको प्रत्याशी भए बापत तपाईँले चाहिँ यो बिगुको यो गुम्बासम्म आउने अथवा बिगु गाउँपालिकाको भौतिक विकासको लागि तपाईँले कतिको भूमिका निभाउनु भएको छ त?
हजुर यस्तो छ। अब के छ भने सबैको मन चाहिँ यहाँ कुनै पार्टीको व्यक्तिले भन्दा पनि समग्र जनता सबैको चाहिँ विचार के हुन्छ भने हामी सबै राम्रो हौँ भन्ने हुन्छ, राम्रो हौँ धनी हौँ भन्ने हुन्छ। त्यसको लागि चाहिँ कसलाई सम्बोधन गर्ने भन्दा नेतालाई सम्बोधन गर्ने भन्ने हुन्छ। नेता को हो त भन्दाखेरि जो जो चाहिँ जनप्रतिनिधि निर्वाचित हो उहाँहरूलाई भन्ने कुरा हुन्छ र हामी मार्फत के हुन्छ भने उहाँहरूलाई चाहिँ माग गर्ने कुराहरू हुन्छ। यी कुराहरू त हुन्छ नै, तर अहिले त्यो पनि हुन्छ।
माग गर्ने पनि, सपोर्ट गर्ने पनि।
तर के छ त भन्दाखेरि अहिले हाम्रो चाहिँ राज्य सत्तामा रहेको माथिल्लो निकायमै लडाइँ छ त तल्लो जनप्रतिनिधिले नि यसमा त्यस्तो तुरुन्त गर्न सक्ने, जनतालाई चाहिँ आश दिने खालको काम गर्न सक्ने अवस्था छैन, चाहेर पनि गर्न सक्दैन।
ठिक छ, धन्यवाद। तपाईँले आफ्नो भूमिकाहरू निभाउँदै गर्नुहोस्। त्यसैले अहिले मैले तपाईँहरूलाई यो बिउ गाउँपालिका वडा नम्बर 7 को बिगुगुम्बा परिसरबाट शिवरात्रिको ध्वनि सँगसँगै शिवरात्रिको पावन अवसरमा प्रत्यक्ष यो धार्मिक पर्यटक स्थलबाट तपाईँलाई प्रत्यक्ष सम्पर्कमा जोडाउँदैछौँ। त्यसैले यहाँको स्थानीय सहभागीहरू आफ्नो हिसाबले शिवरात्रि मनाउँदै हुनुहुन्छ। त्यही कारणले तपाईँहरूलाई पनि जुन ठाउँमा हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, जे ठाउँमा हुनुहुन्छ, आफ्नो हिसाबले शिवरात्रि मनाउनुहोस्, आफ्नो धर्म संस्कार संस्कृति अनुसारको काम गर्नुहोस्। यहाँ विजय ठोकुरजी पनि यहाँ हाम्रो मेरो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ, उहाँलाई पनि जय शिवरात्रि भन्न चाहन्छु। कमल खपाङ्गी मगर पनि जय शम्भु भन्न चाहन्छु। त्यस्तै त्यस्तै नवराज गोलेलाई पनि जय शम्भु जय शिवरात्रि भन्न चाहन्छु। आज मैले यो 2081 को शिवरात्रि बिगु गुम्बा आसपास बिगु गुम्बा प्रत्यक्ष बिगु गुम्बा परिसरबाट तपाईँहरूलाई प्रत्यक्ष सम्पर्कमा जोडायौँ। त्यही कारणले तपाईँ आज आध्यात्मिक शक्ति आर्जन गरेर शम्भुको अथवा शिवको शक्तिले हामी अहिले गुजिँदै गरेको, गुजार्दै गरेको यो एकदमै सङ्कटपूर्ण अवस्थामा भएको आर्थिक मन्दीबाट पनि हामी सफल रहोस्, सफल रहन सकोस्, उक्सियोस् नेपाल सबै हामीमा, हामी नेपालीहरू अथवा नेपाल चाहिँ जनसमुदायहरू हामी योबाट, यो आर्थिक मन्दीबाट अथवा चाहिँ सम्पूर्ण क्षेत्रबाट विभिन्न तनावमुक्त उसबाट हामी मुक्त हुन पाऊ। यो शिवले हामीलाई अथवा जे चाहिँ पशुपतिनाथले हामीलाई त्यो शक्ति प्रदान गरून् भन्दै तपाईँहरूबाट अहिले यो प्रत्यक्ष सामाजिक सञ्जालबाट छुट्न चाहन्छु। अहिले लास्टमा आउनु भएको छ, आङ्नीमाजीले पनि गुट भन्नुभएको छ। अरू अर्जुन थापाजीलाई पनि जय शम्भु भन्दै यो शिवरात्रि 2081 को यो प्रत्यक्ष सम्पर्कबाट बिदा हुन चाहन्छु। यो बिगु गाउँपालिका बिगु गुम्बा आसपासबाट तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय शम्भु, जय शिवरात्रि।